पहिलो त म्युजिक भिडियोबाट गर्दा त म एलिस राई, हाम्रो एलिस राई हुनुहुन्न, हजुर उहाँलाई दिन्छु।
ए एलिस राई, प्राइम मास्टर होइन?
किन हजुर प्राइम मास्टर उहाँसँग धेरैले मन पराइदिनु भयो। मेरो फर्स्ट म्युजिक भिडियो आजसम्म पनि हेर्दाखेरि मलाई गाह्रो भएर केही गलत कुराहरू आउँदा पनि म त्यो भिडियोहरू हेर्छु होइन।
मोटिभेट पनि हुन्छ।
हजुर त्यो कुराले म यस्तो मान्छे पो त है, अझै पनि यस्तो हुन सक्छु भनेर एलिस राईलाई सम्झिन चाहन्छु।
ए ओके, हो
उहाँले धेरै सपोर्ट गर्नुभएको थियो।
हो हो हो
उहाँले गर्दाखेरि यो धेरैले सबैले नचिने पनि यो राई समुदायमा सुम्निमा खालिङ सिक्किमको चेली हाम्रो खालिङै उहाँ चाहिँ यस्तो रहेछ है भनेर चिन्यो।
हो,
त्यसपछि कमेडीमा पवनलाई नै दिन्छु।
पवनलाई नै श्रेय दिनुहुन्छ है, अझै पनि श्रेय पवनलाई नै जान्छ।
हजुर हजुर हजुर
पवनले तपाईँको जिन्दगीमा एउटा टर्निङ पोइन्टको काम पनि गर्नुभएको छ होइन, उहाँलाई हाम्रो सम्मान पनि छ।
टर्निङ पोइन्ट गरिदिनु भएको हो त्यो चाहिँ।
अब यो चाहिँ कहिलेकाहीँ यसलाई जस्तो चाहिँ त्यो कहिलेकाहीँ माम खाँदै गर्दाखेरि कहिलेकाहीँ सानो ढुङ्गा उछिटेर पर्छ नि होइन, त्यो मात्रै हामी सम्झौँ होइन।
हजुर
अहिलेको यो विषयमा चाहिँ सुम्निमाले खाना खाँदै गर्नुहुन्थ्यो, अर्थात् मैले पनि खाना खाँदै गरेँ, अरू एबिसिडीले त्यतिखेर सानो चाहिँ ढुङ्गा पऱ्यो, त्यसलाई चाहिँ दाँतले थाहा पायो, त्यस पछाडि हामीले निकालेर साइडमा राख्यो र हामीले फेरि अरू खाना त थप खानै पऱ्यो, अन्त भोकै भइन्छ होइन।
हजुर हजुर
अब तपाईँको लाइफमा कलाकारिता क्षेत्रमा यसरी चाहिँ अगाडि बढ्दै बढ्दै जाँदाखेरि सानो ढुङ्गा चाहिँ भेट्नुभयो कि अब तपाईँले होइन, त्यो सानो ढुङ्गालाई तपाईँले ए ठुलो ढुङ्गा रहेछ अब खाँदै खान्न भनेर चाहिँ तपाईँले छोडिदिनु भएन, के हुन्छ तपाईँ भोकै हुन्छ नि, भोकै हुन्छ।
भोकै हुन्छ। हजुर
त्यसपछि तपाईँलाई ग्यास्ट्रिक होला, अल्सर होला, क्यान्सर होला, क्यान्सरपछि त नो एन्सर होला होइन, तपाईँ त जाने भयो। त्यही भएर होइन यो अब कहिलेकाहीँ अब पर्छ अब होटलमा रेस्टुरेन्टमा होइन भनेर कहिलेकाहीँ केसहरू पनि परिरहेको हुन्छ होइन। फर इक्जाम्पल ढुङ्गा चपाउनु भयो, निकालेर राख्नुभयो, अब खाना खाए जस्तै तपाईँको लाइफमा एउटा सानो ढुङ्गा होइन तपाईँको अवरोध आयो, यसलाई चाहिँ सानो हो भनेर पन्स्याएर त्यो खाना थप खानुभयो जस्तै तपाईँ अगाडि बढ्नु भने तपाईँको सम्भावना धेरै छ होइन।
हजुर त्यही हो, फ्रेस हुने कोसिस गर्दैछु होइन।
तपाईँले हो हो
अब हिजोको दिनमा अब सँगै बस्दै जाँदाखेरि पवनको मात्रै मिस्टेक थिएन, मेरो पनि दुवै पक्षको हुन्छ, कसको धेर भयो कसको थोरै भयो भन्ने मात्रै हो होइन।
हो
मिस्टेक दुईजनाकै भएर त घर बिग्रिन्छ।
ठिक हो ठिक हो।
तर जब हामी छुटेर छुट्टिने भन्ने निर्णयपछि चाहिँ उहाँले कहिलेको दुश्मनी निकालेको थियो, दुश्मनलाई भन्दा पनि बढी व्यवहार गर्नुले गर्दा म त्यो स्थिति पुगेको हो नि त खासमा त होइन।
ए ओके ओके
डिप्रेसनको पनि लास्ट स्टेज पुग्यो। अनि लास्टमा अब रक्सी खाएर यताउता भन्नुभयो। अब उहाँले अब उहाँको पाप उहाँले नै भोग्ने हो होइन, धर्म आफै नै मैले मेरो पाप मैले नै भोग्ने हो।
हो हो
अब हाम्रो कानुनी रूपमा के हुन्छ कसो हुन्छ हामी गइरहेको अब गइरहने हो, तर उहाँले बोलिदिनु भएछ र मात्रै म बाध्यताले बोल्नु परेको हो, नत्र म उहाँको बारेमा हजुर
हो हो। उहाँ चाहिँ अब उहाँ पनि मिडियामा नआउनु भने तपाईँ पनि आउनुहुन्न होइन, यो च्याप्टरै क्लोज तपाईँहरूको।
हजुर आएर त्यो हजुर हजुर बोलिराख्नु भन्दाखेरि अब कानुनी रूपमा गर्ने नि जे जे हुन्छ गर्ने होइन, कानुनी रूपमा लड्ने, यो मिडियामा बोल्ने कुरै थिएन।
हो हो हो
अब एकचोटि भएको थियो, बवन्डर भयो, त्यसपछि सानसुन नै थियो नि त, मान्छेले त खोज्नु त खोजिरहेको देख्छ कमेन्टतिर सुम्निमा खालिङ कहाँ छ के गर्दैछ भनेर। तर म त यही केसमा लागि परिरहेको थिएँ नि त, वकिल कति धाएँ होला, के के दुःख त मैले भने त रोड काठमाडौँको चप्प चप्पमा दुःख कति पाएको छु, भोक भोक खानु पाएन होला।
हो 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 हो
पहिला त्यसरी कार चढेर हिँडेको मान्छे रोडमा हिँड्दाखेरि कति दुःख लाग्थ्यो होला, आफैले बुझ्दो रहेछ नि।
अहिले चाहिँ कार्ड पनि बेच्नुभयो तपाईँले?
कार केही पनि छैन नि मसँग त, सबै पाहुने नै बेच्नु भएको नि त।
ए बेचिसक्नुभयो? ए गुड गुड,
उता मलाई सुधार केन्द्र राखेपछि सबै बेच्नु भएको सुनहरू कारहरू सबै नै।
ओके ओके। अब यसलाई यसरी सम्झौँ, अब एउटा जिन्दगीको यात्रा गर्दै जाने क्रममा तपाईँ ठेस लाग्यो होइन, लड्नुभयो।
हजुर हजुर
अब यो लडिसके पछाडि चाहिँ अब अभियसली हामी उठेर हिँड्छौँ नै होइन, त्यो उठेर हिँड्ने साहस तपाईँले गरिरहनु भएको छ, यो चाहिँ एकदमै सेल्युट छ होइन तपाईँलाई।
हजुर
अब लडेपछि चाहिँ त्यही बसिराख्यो, फेरि यहाँ गरेर बसिराख्यो भने अर्को आउनेहरूले गाडी आउँछ, त्यहाँ मोटरसाइकल आउँछ, के मान्छे हिँडेर आउँछ होइन, हरेक खालको आउँछ, उनीहरूले टेकेर कुल्चेर होइन, कसैले त थुकेर पनि हिँड्छन् होइन।
हजुर हजुर
त्यही भएर चाहिँ तपाईँ लड्नुभयो, अब हिम्मत तपाईँ गर्दै हुनुहुन्छ होइन, उठेर हिँड्नुहोस् होइन, हाम्रो पनि शुभकामना छ होइन।
हजुर।
र अर्को कुरा चाहिँ अब तपाईँ कलाकारिता क्षेत्रमा राम्रो योगदान यो नेपाली गीत सङ्गीतलाई दिँदै गरेको एउटा कलाकार होइन, एकदमै राम्रो प्रतिभा, तपाईँभित्रको त्यो क्षमता अझै पनि बाहिर आउने नै छ होइन। तर त्यसको लागि तपाईँ स्ट्रङ हुनुहोस् पहिला होइन, अनि अगाडि बढ्नुहोस्। हामी यही शुभेच्छा कामना गरौँ र ग्रिन टी लिनुहोस्। आजको बसाइ चाहिँ कस्तो लाग्यो हजुरलाई?
हुन्छ हुन्छ। हजुर, एकदम खुसी लाग्यो, रमाइलो लाग्यो।
हजुर
अनि हजुरसँग भेटेर झन् खुसी लाग्यो कि।
हजुर,
पहिला पनि एकचोटि हजुरसँग कुरा चाहिँ भएको थियो।
हो हो
अनि उहाँ अघि हजुरको उहाँको नाम के भन्नुभयो, उहाँले इन्टरभ्यू ल्याउनु भयो।
हो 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 हो
अनि हजुरसँग भेट्ने मौका पाएँ, धेरै खुसी लाग्यो।
हो
तपाईँसँग एउटा पत्रकारको रिलेसन भन्दा पनि एउटा डक्टरसँग भेटेर चाहिँ काउन्सिल भएको जस्तो फिल भइरहेछ क्या।
हो,
मन दिमागहरू फ्रेस फ्रेस आनन्द, त्यो अनुसारले डिल गर्नुहुँदो रहेछ नि त हजुरले।
ए ओके, फ्रेस भयो है। हो हो,
अनि अब जिन्दगी के हो कस्तो हो, अब त गालीको बर्सात आइरहेको छ होइन।
हो
अब धेरै कुरामा झन् झन् भिडियोहरू हेऱ्यो भने त झन् म आत्तिन्छु त्यो कमेन्टहरू।
हो हो, त्यो चाहिँ नहेर्नुहोस्, किनभने हामीले कसैको केही खाइदिएका छैनौँ सुम्निमा यो जीवनमा होइन।
अनि हजुर।
तपाईँ दुःख गरेर होस् सुख गरेर होस् आफ्नै खाइराख्नु भएको छ होइन। तपाईँलाई माया गर्नेहरूले अब कहिलेकाहीँ यसो माया स्वरूप दिनुभयो भने त्यो खानु होला।
हजुर।
त्यो गाली गर्नेहरूको कसैको के हामीले खाइदिएका छैनौँ र बिगारिदिएको पनि छैनौँ होइन।
हजुर।
त्यसले गर्दाखेरि उनीहरूको कुरा सुन्नै पर्छ। उनीहरूले अब मान्छेको नि त्यो मस्तिष्कले जति भ्याउँछ त्यति गर्ने हो क्या मान्छेले होइन। उसले चाहिँ अब अहिले उदाहरणको लागि मानौँ चाहिँ मिटिङ हलमा राजनीतिज्ञहरूको मिटिङ हलमा गयो भने राजनीतिको मात्रै कुरा गर्छन्, त्यो कतिपयलाई मन पराउँदैन।
हजुर।
अब इन्टरटेनमेन्ट दयाहाङ दाईहरूको ठाउँमा गयो भने इन्टरटेनमेन्टको कुरा, चलचित्रको कुरा गर्नु होला होइन, त्यो मात्रै। अब फेरि त्यहाँ राजनीति के ल्यायो भने त्यो मन पर्दैन। यहाँ जुवा तास खेलिराख्ने हुन्छ नि, त्यो जुवा तास खेल्नेहरू यति व्यस्त छन्, हजुर दाजु नमस्कार भन्यो भने पनि नमस्कार फर्काउन पनि उनीहरू व्यस्त छन् कि त्यहाँ के मार्ने होइन।
हजुर।
उसले चाहिँ पुरै त्यो तासमा कसले जित्छ होइन, त्यो पैसा कसले जित्नुपर्ने त्यो हुन्छ कि भनेपछि। अनि पुरै फेरि चुरोट बेरी खाने होइन, जाँडरक्सी खाने ठाउँमा गएर चाहिँ यो त चुरोट त खानु हुँदैन नि, यो त फोक्सोमा चाहिँ एकदमै रोग लाग्छ भन्यो भने कहाँ तपाईँले जान्दछ र यहाँ त डक्टरहरूले चुरोट खाइरहेछ भनेर उल्टो हामीलाई चाहिँ जवाफ दिन्छ है। त्यही भएर त्यो मान्छेको मस्तिष्कले जति भ्याउँछ त्यति कुरा गर्ने हो। त्यही भएर हामी चाहिँ के कुरा गरौँ भने हामी कसैको जिन्दगीको ठेक्का लिएका छैनौँ, आफ्नो जिन्दगी मात्रै ठेक्का लिएको हो होइन। अनि त्यो कमेन्ट गर्नेहरूको कसैको केही बिगारिदिएको पनि छैन, खाइदिएको पनि छैन। उनीहरूको दिमागले जति सोच्छ त्यति कमेन्ट गर्छन्। कतिपय अवस्थामा हाम्रो पनि नराम्रो कमेन्टहरू आउँछन् होइन। त्यो नराम्रो कमेन्टलाई मात्र हेरेर बस्दैनौँ पनि, हेर्दैनौँ पनि होइन। उहाँहरूले जति आफ्नो दिमागले भ्याउँछ त्यति गर्छन्। त्यही भएर हामी चाहिँ एउटा सुन्दर जिन्दगी लिएर जन्मेको, सुम्निमा कलाकार बन्नको लागि जन्मेको, हामी पत्रकार हुनको लागि जन्मेको, हाम्रो आफ्नो कर्म छँदैछ होइन। र चाहिँ त्यसरी हामी अगाडि बढौँ र अर्काको जिन्दगी ठेक्का नलिउँ, आफ्नो जिन्दगीको मालिक आफै बनौँ। सुम्निमाको जिन्दगीको मालिक चाहिँ सुम्निमा नै हो होइन। अरूले मैले भने नि पवन भयो, त्यो डक्टर भयो, तपाईँको दाइ भयो, आमा भयो, उनीहरू चाहिँ लाठी हो, सहारा हो होइन। त्यो लाठी बिना पनि हामी त चढ्न त चढ्नै पर्छ, तर लाठी भयो भने अझ अलि सहज हुन्छ भन्ने मात्रै त हो नि होइन। त्यही भएर चाहिँ त्यो सहाराको रूपमा लिउँ र एकदमै अब शुभचिन्तकहरूलाई चाहिँ सुम्निमालाई यतिखेर चाहिँ माया चाहिएको छ भनेर हामी चाहिँ अपिल गरौँ होइन। र अब कलाकारिता क्षेत्रमा राम्रो गर्दै हुनुहुन्छ, राम्रो गर्नुहोस् अझै पनि।